Blue Sky Media, Blue Sky Media, तपाईको सुख दुःखको साथी। नमस्कार, यस युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। समय सान्दर्भिक र नयाँ नयाँ जानकारीहरूको साथमा उपस्थित हुने क्रममा आज फरक तीन चर्चा, दर्शना, अर्चना र तरकारीवाली विमल नेपालले नेपाली पत्र अनलाइनमा लेख्नुभएको यही विषयलाई प्रस्तुत गर्दैछौँ। पछिल्लो समय तीन युवती खुब चर्चामा रहे, रन्जु दर्शना, तरकारीवाली अर्थात् कुसुम श्रेष्ठ र अर्चना पनेरू। यी तीन पात्र चर्चामा आउनुको कारण नितान्त फरक छ, तर निर्मम सत्य यो हो कि त्यही उमेर समूहका युवकले सोही काम गरेको भए यति चर्चा हुँदैनथ्यो। रन्जुको ठाउँमा कुनै त्यही उमेर समूहको युवकलाई विवेकशील नेपालीले काठमाडौँको मेयरमा उठाएको भए, कुसुम श्रेष्ठले जस्तै कुनै युवकले तरकारीको भारी बोकेर हिँडेको भए वा अर्चनाले जस्तै कुनै युवकले फोन फिल्म खेल्छु भनेको भए त्यो यसै बिलाउँथ्यो। यी तीन युवतीको समान कुरा भनेकै लिङ्ग र उमेर समूह हो। यसबाहेक उनीहरूबीच व्यापक अन्तर छ जुन जगजाहेर छ। हुन त उल्लेखित तीन पात्रलाई दाँच्न खोज्नुलाई अस्वाभाविक पनि मान्न सकिएला, तर नेपाली समाजका लागि यो विषय बहस बन्नु स्वाभाविक छ। यी तीन पात्रको चर्चाले सिकाएको साबक निकै प्रेरणादायी यस अर्थमा छ कि सत्प्रयासबाट पनि चर्चा कमाउन सकिन्छ, त्यो बलियो हुन्छ। चर्चामुखी समाजमा चर्चा कमाउन मान्छे अनेक हरकत गरिरहेका हुन्छन्। यो परिवेशमा यहाँ फरक तीन प्रसङ्गबाट चर्चामा आएका तीन पात्रको सन्दर्भलाई प्रस्तुत गरिन्छ। रन्जु दर्शना। मंगलबार कान्तिपुर टेलिभिजनको सरोकार कार्यक्रममा तीनजना बोलाइएको रहेछ। पूर्व सचिव एवं साझा पार्टीबाट काठमाडौँका मेयरका उम्मेद्वार किशोर थापा, काठमाडौँका पूर्व मेयर एवं वर्तमानमा पनि मेयरका आकांक्षी केशव स्थापित र विवेकशील नेपाली पार्टीबाट मेयरको उम्मेद्वार छनौट भएकी रन्जु दर्शना। पूर्व सचिव र पूर्व मेयरसँगै दमदार राजनीतिक र समृद्धिको तर्क गरिरहेकी थिइन् 21 वर्षीय रन्जु दर्शना। उनको तर्कमा दम थियो, सपना थियो, योजना थियो, साँच्चै स्वर्णिम सपना बोकेकी मान्छे जस्तो। वास्तवमा रन्जुका अगाडि थापा र स्थापित फिक्का भए। यो त एउटा सानो सन्दर्भ मात्रै हो। विवेकशीलले काठमाडौँको मेयरमा उठाउने घोषणा गरेसँगै रन्जुको चर्चा सर्वत्र छ। खास गरी सामाजिक सञ्जालमा उनको उल्लेख्य चर्चा भएको छ। कसैले कुरा काटेका छैनन्। भोट देलान् नदेलान्, तर उनले धेरैको सद्भाव र सहानुभूति पाएकी छन्। अहिले उनलाई मिडियाहरूमा अन्तर्वार्ता दिन भ्याइ नभ्याइ छ। उनको बोली, विचार र सपना जस्तै रूप पनि स्पष्ट र सुन्दर छ। तर उनको चर्चा सुन्दरताले भएको होइन, उनीभित्रको आगोले हो, तीव्र महत्वाकांक्षाले हो। उनले व्यक्तिगत कुरा गर्दिनन्, देशको विकासको सबै नीतिको मूलनीति राजनीतिको कुरा गर्छिन्। उनलाई आफ्नो होइन देशको चिन्ता छ। उनलाई आफू मात्रै बन्नु छैन, देश बनाउनु छ। त्यसैले त उनको हाई हाई छ सर्वत्र। उनी निम्न मध्यम वर्गीय परिवारको मान्छे हुन्, पढ्दैछिन्, परिवारमा केही समस्या छ, तर पनि व्यक्तिगत र पारिवारिक जीवनभन्दा माथि सोचेर अघि बढिरहेकी छिन्। त्यसैले उनको गुणस्तरीय चर्चा छ सहर बजारमा। अब तरकारीवाली अर्थात् कुसुम श्रेष्ठ। केही समय अघि चरम चर्चामा आएकी युवतीको नाम हो कुसुम श्रेष्ठ। रूपचन्द्र महर्जनले खिचेको उनको फोटो भाइरल बन्यो। तरकारी बोकेर मोबाइलमा कुरा गर्दै हिँडेको उनको फोटोसँगै उनी रातारात चर्चाको शिखरमा पुगिन्। सबै मिडियाले प्राथमिकताका साथ समाचार बनाए, प्रकाशन र प्रसारण गरे। देशका ठूला भनिएका मिडियाहरूले उल्लेख्य कभरेज दिए। स्थापित टक सोहरूमा अन्तर्वार्ता दिइन्। रंग पत्रिकाहरूले पनि कभर स्टोरी बनाए, ब्लो अप छापे। पछि एक दुईवटा म्युजिक भिडियोमा अभिनय पनि गरिन्। यसरी अनपेक्षित हिट भएकी कुसुम एकाएक बेपत्ता भइन्। अहिले पुरै गुमराहमा छिन्। पानीको फोक्का जस्तै उनी फुलिन्, बिलाइन्, अझ भनौँ उनी सुन्निए जसरी चर्चामा आइन्, सुकिन्। उनी पनि ग्रामीण निम्न मध्यम परिवारकी छोरी हुन्। अब अर्चना पनेरू। अधिक चर्चामा रहेकी अर्की हुन् अर्चना पनेरू। आफ्नै आमाको सहयोगमा निर्वस्त्र फोटो खिचेर सार्वजनिक गरेर चर्चामा आएकी पनेरू यो समाजको बदनाम नाम बनेको छ।
फोन भिडियो खेल्ने सपना रहेको बताएकी पनेरुले एउटा फिल्म र केही म्युजिक भिडियोमा अश्लील अभिनय पनि गरिन्। अहिले काठमाडौँको एउटा डान्स बारमा डान्स गर्छिन्। अर्चनाको चर्चा अझै सेलाएको छैन, तर उनको चर्चा बदनामी प्रकृतिको हो। समाजको बर्खिलापमा गएर चर्चा पाउनुलाई उनले सफलता मानेकी छिन्। उनी रन्जु र कुसुम भन्दा सम्भ्रान्त परिवारकी हुन्, तर बदनाम छिन्। चर्चा र गुणस्तर, चर्चित हुनु र लोकप्रिय हुनुबीच अन्तर भएको कुरालाई यहाँ धेरै व्याख्या नगरौँ, तर उल्लेखित तीन पात्रबाट हामीले बुझ्न र सिक्नुपर्ने कुरा धेरै छन्। करिब एउटै उमेर समूहका ती पात्रहरूबाट हामीले आफ्नो सोचलाई कुन मार्गमा अगाडि बढाउने भन्ने बुझ्न धेरैले शब्दहरू खर्च गर्नु आवश्यक छैन। चर्चा कमाउन अङ्ग प्रदर्शन नै गर्नुपर्छ भन्ने सोच्ने नवआधुनिक युवतीहरूले रन्जुबाट सिक्नुपर्छ। कम्तीमा एउटा जीवनलाई यो समाज र देशका लागि थोरै भए पनि केही गर्ने गरी खर्च गर्नका लागि रन्जु प्रेरणाको स्रोत हुन्। तरकारीवाली जस्तो पानीको फुक्का जस्तो हुनु दुर्भाग्य नभए पनि निरर्थक हो। अर्चना जस्तो कोही पनि हुन नपरोस्। रन्जुको सत्प्रयास सफल होस्, शुभकामना। हवस् त आजका लागि विमल नेपालले नेपाली पत्र अनलाइनमा लेख्नु भएको तीन फरक चर्चा, दर्शना, अर्चना र तरकारीवाले। आजलाई यति नै। यस्तै नयाँ नयाँ जानकारीहरूका लागि यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।